ल, टोटल 75 मार्क्स। त यो मार्क्सको आधारमा अब हामीले इम्पोर्टेन्स अनुसार नै हेर्नु पर्यो। जस्तै हेर, यो आइसिटीमा र साइन्टिफिक स्टडीमा मार्क 8 छ, तर त्यहाँनिर गर्न चाहिँ सजिलो छ। कसरी सजिलो छ भने आइसिटीमा तिमीले आजसम्म सोधेको जुन क्वेसन छ एकदम इजी प्याटर्नमा सोधेको छ। भिडियो कटिङ मलाई बारम्बार मैले फिक्स गरेको छु कि आइसिटीबाट क्वेसन सोध्यो भने भिडियो कटिङ, भिडियो एडिटिङ हार्डमा, सबभन्दा हार्डमा यही रहन्छ, भिडियो कटिङ र भिडियो एडिटिङ। यदि इजी सोध्यो भने इम्पोर्टेन्स अफ आइसिटी, के इम्पोर्टेन्स अफ आइसिटी या अरमा disadvantage of ICT, disadvantage of ICT। यो साइन्टिफिक स्टडीको कुरा गर्दाखेरि एउटा क्वेसन यसबाट के फिक्स छ भन्दाखेरि होमोजेनिटी। याद गर त, होमोजेनिटीमा के गर्नुपर्ने थियो? हो, अप्सनल म्याथ जस्तो एलएचएस मान suppose v square equals to u square plus 2as भनिदियो अनि भनिदिन्छ test whether it is homogeneity or not। यो होमोजेनिटी छ कि छैन यसलाई टेस्ट गर्ने। त टेस्ट गर्नको लागि हामीले के गर्ने? सबैको युनिट हाल्ने। के गर्ने? सबैको युनिट। अब मान यहाँनिर v square छ, के छ? v square. v भनेको के हो? भेलोसिटी हो कि होइन? त भेलोसिटीको युनिट के हुन्छ? मिटर पर सेकेन्ड हुन्छ कि हुँदैन? यसलाई स्क्वायर गर्नु पर्यो। फेरि u भन्नुको अर्थ पनि के हो? भेलोसिटी हो कि होइन? त u भन्नुको अर्थ पनि के? मिटर पर सेकेन्डको स्क्वायर भयो कि भएन? फेरि 2 जस्ताको त्यस्तै। एसेलरेसनको युनिट के हुन्छ? Meter per second square, meter per second square. अनि यो सेकेन्ड भनेको एस भनेको डिस्टान्स हो, डिस्टान्सको एसआई युनिट के हुन्छ? मिटर। भने यो मिटर र यो मिटर कटिहाल्छ कि कट्छ कि मल्टिप्लाई हुन्छ? कट्छ। कसरी कट्छ? दुवै आम्ने सामने हो बक्लोल, यहाँ मिटर यहाँ मिटर, यो मल्टिप्लाईमा जान्छ, कट्ने वाला छैन। अनि बल्ल के हुन्छ भने meter square per second square plus 2 औ meter square per second square. तल माथि भएको त कट्छ, माथि माथि छ त कसरी कट्छ? अनि यता पनि के भइहाल्यो? Meter square per second. त यो यताको भ्यालु हेर त, यो साइडको भ्यालु अनि यो साइडको भ्यालु, यो सबको युनिट मिलिरहेछ कि छैन? त के भनेको छु? होमोजेनिटी टेस्ट गर्नको लागि युनिट मिल्यो भने होमोजेनिटी हुन्छ, यदि मिलेन भने होमोजेनिटी हुनेवाला छैन। नम्बर जति दुईको ठाउँमा 50 भए पनि 100 भए पनि फरक पर्नेवाला छैन। त त्यसैले यो टपिकबाट जुन कुरा गरे हामीले के भन्छ, यो आइसिटी र साइन्टिफिक स्टडीको कुरा गरे। साइन्टिफिक स्टडीबाट मेनली हामीले दुईटा क्वेसनको कुरा गर्छौँ, एउटा यो होमोजेनिटी टेस्ट वाला र अर्को के हुन्छ भने फन्डामेन्टल युनिट र डिराइभ युनिट वाला। के वाला? फन्डामेन्टल युनिट, अर्को डिराइभ युनिट। अब यसको लागि यो क्वेसन गर्न इजी छ, तर यसको लागि हामीले तल क्लासदेखि पढ्दै आएको सबै फर्मुला जानकारी हुनु पर्यो, यदि भएन भने त्यो हुनेवाला छैन। त यो टपिक त्यतिकै इजी पनि छ, त्यतिकै हार्ड पनि छ। हार्ड यो कारणले छ कि यो जुन छ भने तिमीलाई पुरा फर्मुला याद हुनु पर्यो, नत्र यो हुनेवाला छैन। बिना फर्मुलाको यो कुनै पनि हालतमा गर्न सक्ने वाला अवस्था छैन। अब यस पछाडि फिजिक्समा त अब च्याप्टरहरू तिमीहरूलाई थाहा नै छ, त्यो च्याप्टरमा पनि इम्पोर्टेन्ट च्याप्टर भनेर हामीले दुईटा तोकिसकेका छौँ। कुन कुन? हिट र वेभ। सबभन्दा इम्पोर्टेन्ट भनेको हिट र वेभ, अरू बाँकीको त्यतिकै इक्वल इम्पोर्टेन्स दिँदा पनि भयो। केमिस्ट्रीमा पनि दुईटा च्याप्टरलाई हामी तोकिसकेका छौँ, तीनवटालाई। कुन कुन? क्लासिफिकेसन अफ एलिमेन्ट र अर्को केमिकल रिएक्सन र त्यसको साथसाथै सम ग्यासेस। यो तिनटा एकदम इम्पोर्टेन्ट रहेको छ। त्यस्तै बायोलोजीमा गर्दाखेरि दुईटा कुन कुनलाई इम्पोर्टेन्ट मानेका छौँ? हेरिडिटी र लाइफ प्रोसेस, हेरिडिटी र लाइफ प्रोसेस। अब हामी आज न्युमेरिकल क्लास गर्छौँ, सुरुदेखि नै न्युमेरिकलमा जान्छौँ। के को? न्युमेरिकल। न्युमेरिकलमा हामी फर्स्ट स्टार्ट गर्छौँ इजी प्याटर्नमा। हामीले चर्चा पनि अस्ति गरेका छौँ अलिकता, त्यो भनेको पुट the value र गेट एन्सर वाला। यसमा भनेको अब यसमा इजी भन्दा इजी यो टपिक यदि फोर्सको कुरा गर्छौँ भने फोर्समा सबभन्दा इजी न्युमेरिकल भनेको तिम्रो यो दुईटा फर्मुलाले काम चलिहाल्छ। F equals to GM1 M2 by D square, यो फर्मुला या अरमा यसैलाई अर्को तोडेर के बनाउँछ भने F equals to G ठुलो m सानो m by r square. Easy प्याटर्नमा यो put the value get the answer. 2081 मा पनि सोधेको, 2080 मा पनि सोधेको, 79 मा पनि यही वाला एकदम सजिलो सोध्यो भने। यदि हार्ड गरिदियो भने यसमध्ये अब हार्ड प्याटर्नको कुरा गरौँ। हार्ड प्याटर्नमा हामीले के बुझ्नु पर्यो कि डबल केस वाला। डबल केसमा याद गरेर त के एउटा यो फर्मुला याद छ, G by G dash equals to R plus H को whole square by R square formula याद छ हो कि होइन? त यो फर्मुला एकदम इम्पोर्टेन्ट। यदि हार्ड सोध्यो भने यो फर्मुला हामीले जानकारी हुनुपर्ने हुन्छ। यही फर्मुलालाई अर्को तरिकाले हामी हेर्छौँ भने यसमा यो पनि आउँछ, F1 by F2 equals to D2 को होल स्क्वायर बाई D1 को होल स्क्वायर। यो फर्मुला पनि। यो सब कुन प्याटर्नमा छ? हार्ड वाला प्याटर्न। कुन प्याटर्नमा छ? हार्ड वाला प्याटर्नमा। हामीले यो रिलेटेड न्यूमेरिकल अस्ति गरेको हो, यो रिलेटेड न्यूमेरिकल हामीले गरेको हो। अब आज हामी स्टार्ट गर्छौँ यो दुईटा रिलेटेड न्यूमेरिकल। कपीको अगाडि यो लेख, नोट गर, नोट गर्ने हो यो। जस्तै अब यसको रिलेटेड म क्वेसन एउटा लेख्छु, क्वेसन नम्बर 1। तबसम्म तिमीहरूले उ लेख। If value of acceleration due to gravity, acceleration due to gravity on surface of Earth is 9.8 meter per second square. Then what is the value of acceleration due to gravity, acceleration due to gravity at 5 kilometer from Earth surface, from Earth surface? अब हेर, यसो हार्ड रिलेटेड क्वेसनमा अलिकति हामीले के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि कि यो क्वेसनले एक्चुअलमा भन्न के खोजिराखेको छ, यो क्वेसनले एक्चुअलमा के भन्न खोजिराखेको छ। यदि गिभेन हामीले गर्न सक्छौँ भने सजिलै गर्न सक्छौँ, नत्र भने हुनेवाला छैन। पहिला गिभेन यतिसम्म लेख्यो, यतिसम्म लेख्यो कि लेखेन? फास्ट लेख त। अब यसो गर्दाखेरि हामीले के ध्यान दिनु पर्यो त्यो सुन। सोल्युसन पहिला हामीले यहाँ क्वेसनले के के दिएको छ र के हामीले गर्नु पर्यो त्यो चाहिँ विशेष तरिकाले जानकारी हुनु पर्यो। हेर त के भनेछ, if the value of acceleration due to gravity on surface of earth. त याद गर त यस्तो न्यूमेरिकलमा हामीले के भनेका छौँ कि यदि acceleration due to gravity on the surface of earth यदि भन्छ भने हामीले त्यसलाई जी मान्ने कि जी ड्यास मान्ने? जी मान्ने। त जी को भ्यालु कति भइहाल्छ? G equals to 9.8 meter per second square. अर्को अब पढ त्यस पछाडि, then what is the value of acceleration due to gravity at 5 kilometer? त 5 किलोमिटर भन्नुको मतलब के? हाइट हो कि होइन? किनभने यसको डबल केसमा हाइटको कुरा आउँछ भने h को भ्यालु कति भइहाल्यो? 5 किलोमिटर। तर के डिस्टेन्स या हाइट किलोमिटरमा रहन्छ? रहँदैन। Then it must be converted to what? Meter. भने 5 into 1000 equals to how much? 5000 meter. कति भइहाल्यो? 5000 मिटर भइसक्यो। अनि भइसके पछाडि अब फेरि पढ्छ from earth surface.
अनि what is the value of acceleration due to gravity? त जी ड्यास को बराबर वाट। अब हेर त, यति कन्डिसन दियो भने यो दुईटा मध्ये कुन फर्मुला लाग्ने भयो? यो लाग्ने भयो कि यो लाग्ने भयो? माथिवाला लाग्ने भयो। किन? Because त्यहाँनिर डबल कुरा गरेको छ। के को कुरा गरेको छ? दुईटा दुईटा एसेलरेसन ड्यु टु ग्राभिटी। अब यसबाट हामीले आफ्नो तर्फबाट के के लेख्नु पर्यो? अब रेडियस अफ अर्थ त थाहा हुनु पर्यो। कति हुन्छ रेडियस अफ अर्थ भन त? What is the value of radius of earth? 6400 kilometer. कति हुन्छ? 6400 किलोमिटर। यसलाई 64 into 1000, sorry 6400 into 1000 गर्छौँ भने कति भइहाल्छ? 6 4 1 2 3 4 5 मिटर। 6 कहाँ हुन्छ? 3 2 5 नै हुन्छ। 3 2 6 थोरै भइहाल्छ। अब हाइटको भ्यालु भइसक्यो, आर को भ्यालु भइसक्यो भने यो फर्मुला राखेर अब हेरौँ त के गर्छौँ? G by G dash equals to R plus H को होल स्क्वायर बाई कति? R square. के गर्छौँ? R square. त आर स्क्वायर अब गर्छौँ भने यहाँबाट अब क्यालकुलेट गरौँ। जी को भ्यालु कति राखिदिने? 9.8। G dash R plus H, R को भ्यालु कति छ? 6 4 1 2 3 4 5 वटा जिरो छ कि छैन? छ। अब यो 5 वटा जिरो भइहाल्यो भने यो 5 वटा जिरोको साथसाथै h को भ्यालु कति छ? 5000। अनि यो सबैको के हुन्छ? होल स्क्वायर हुन्छ कि हुँदैन? डिभाइडेड बाई फेरि आर स्क्वायर भनेछ भने 6 4 5 वटा जिरोको होल स्क्वायर हुन्छ कि हुँदैन? अब क्यालकुलेसन गर्न सकिन्छ कि सकिँदैन? त क्यालकुलेसन गर्नको लागि यसमा दिमाग लाउनु पर्ने कुरा के छ? पहिला यो दुवैलाई जोडेर यसको स्क्वायर अलगै निकाल्ने, यसको स्क्वायर अलगै निकाल्ने। कोही कोही बच्चाले थाहा छ के गर्छ? यो स्क्वायर स्क्वायर काटिदिन्छ। त्यस्तो काट्न चाहिँ मिल्दैन। एक्ज्याक्ट भ्यालु निकाल्नको लागि 9.8 जस्ताको त्यस्तै, जी ड्यास जस्ताको त्यस्तै। अब यहाँबाट के गरिन्छ भन्दाखेरि यसलाई 6 4 1 2 3 1 4 भनेको 3 1 4 0 5 0 0 0 अनि यतिको स्क्वायर गर अनि तलतिर यसको स्क्वायर गर 64 2 3 4 5 स्क्वायर गर अनि बल्ल आए पछाडि भ्यालुलाई काट। अनि अब मलाई एउटा गेस गरेर बताऊ त यो जी को भ्यालु योभन्दा कम आउँछ कि धेरै आउँछ? कम। किन कम आउँछ? Because it is above the earth surface. Earth surface भन्दा के छ? माथि छ। त माथि भयो भने याद गर त हामीले एउटा यो पढेको थियो कि G is inversely proportion to 1 by r square yeah d square पढेको थियो कि थिएन? कि रेडियस यो जब बढ्छ, यो बढ्छ त यो भ्यालु घट्छ कि घट्दैन? त यहाँ जी के भन्छ? रेडियसदेखि हाइट माथि गएको छ कि छैन? त गएको छ भने त्यो बढ्छ कि बढ्दैन? बढ्छ। निकालेर देखाउ त कति आइरहेछ यसको भ्यालु। फास्ट फास्ट निकाल त। हेर अब यसमा 9.8 जस्ताको त्यस्तै, जी ड्यास जस्ताको त्यस्तै, यसलाई यदि स्क्वायर गर्छु भने यसको भ्यालु कति आयो स्क्वायर गरेको भन त? 1.1
0
यसको स्क्वायर गरेको
4.1024 10
4.1024 into 10 to the power कति? 13। तलतिरको भन
4.096।
4.096 into 10 to the power 13 हुन्छ। अब हेर यो जस्ताको त्यस्तै 9.8 बाई जी ड्यास। सुन सबले ध्यान दिएर हेर। अब यो 13 जुन छ भने यसमा र यसमा डिभाइड गर्छु भने 1.0097 आउँछ, नम्बर वालालाई नम्बर वालासँग, अनि पावर वालालाई जस्ताको त्यस्तै 10 टु the power 13 माथि छ अनि यो डिभाइडमा छ भने माथि गएर पनि 13। त अब यो 1.0097 जुन रह्यो यसलाई यदि के हुन्छ भने हामीले 10 to the power 13 minus 13 गर्छौँ भने के भइहाल्यो? 10 टु the power 0 भइहाल्छ। त कुनै पनि नम्बरको पावर भनेको 1 हो कि होइन? 0 भनेको त 1.0097 इन्टु 1 भन्नुको अर्थ यतिकै हुन्छ कि हुँदैन? 0097 त्यस पछाडि 9.8 बाई जी ड्यास। अब यहाँदेखि यता ल्याऊ भने 9.8 by G dash equals to 1.0097। अब यो यता डिभाइडमा आइहाल्छ त 9.8 डिभाइडेड बाई 1.0097 यता गयो जी ड्यास, यसलाई डिभाइड गर्छौ भने 9.79, यदि राउन्ड अफ गर्छौ भने यो पनि त्यतिकै आउँछ 9.79 meter per second square। अब सुन, यसमा कुरा आउँछ के कि आखिरमा यसमा घट बढ किन भएन? त घट बढ छिटो हुँदैन, धेरै माथि जान्छौ नि, मतलब 10 किलोमिटर 20 किलोमिटर माथि यदि जान्छौ अनि बल्ल के हुन्छ भने 0.2, 0.3, 0.5 सम्मको फरक आउँछ। त्यसैले खासै फरक देखिएन। एक्ज्याक्ट भ्यालु हामी 9.8 राखेको थियौँ, आयो पनि 9.79 को आसपास के हुन्छ भने आयो नै। त खासै यसमा फरक चाहिँ देखिएन। यसमा कसैले कुनै आपत्ति विपत्ति छ? छैन। छ कसैको? छैन। ल यसलाई क्लियर गरौँ त्यसो भए। ल अब यसमै अर्को सेकेन्ड नम्बर क्वेसन सुरु।
Wait.
लेखेको थिएन।
5.
ल अब सेकेन्ड नम्बर क्वेसन यसमा हेर। If force, यो फोर्सको सट्टामा वेट पनि दिन्छ भने बुझ्ने सेम कुरा हो है। फोर्सको सट्टामा वेट पनि दियो भने बुझ्ने सेम कुरा हो। If force of an object is 500 Newton, 500 Newton at distance of 20 meter, then at what distance, सबले ध्यान दिएर सुन, at what distance weight will be half, weight will be half, weight will be half. अब हेर त यो क्वेसनमा के गर्ने? लिसन एभ्रीवन, यो क्वेसनमा के गर्ने? के भनिदियो कि force of an object is के दिदियो? 500 न्युटन दियो, तर कतिमा? एट अ डिस्टेन्स अफ कति? 20 meter. Then at what distance weight will be half? त दियो, सब कुरा यही दियो कि दिएन? अब हेर सोल्युसन गरेर हामीले गर्न स्टार्ट गर्छौँ भने ध्यान दिएर देखो के भनिरहेछ। यसले त भनिसकेको छ, के भनिसकेको छ? एउटा फोर्स भनिसकेको छ। त मान फर्स्ट फोर्सलाई F1 मानिदियो, suppose force F1 equals to कति? 500 न्युटन। अब यसको जुन डिस्टेन्स दिएछ त्यो डिस्टेन्सलाई हामीले D1 मान्न सक्छौँ कि सक्दैनौँ? एकदम। त distance D1 equals to how much? 20 meter. अब के भन्दैछ? Then what distance, what distance सोधेको छ। त डिस्टेन्स, अर्को डिस्टेन्स भनिदियो भने पक्का यसलाई D2 मान्नु पर्यो कि परेन? त D2 equals to कति दिदियो? What and के भनेछ? Weight will be half. त वेट भनेको फोर्स हो कि होइन? त फोर्स हाफ भन्नुको मतलब कति भइहाल्छ भन त? 250। वाइ? किनभने 500 दिएको छ, 500 मा हाफ भन्नुको मतलब 2 ले डिभाइड हुन्छ त कति भइहाल्छ? 250 न्युटन। त भर्खर हामीले के फर्मुला बतायौँ एउटा? एकर्डिङ टु फर्मुलामा के भने? के F1 by F2 equals to D2 को स्क्वायर बाई D1 को स्क्वायर। निकालौँ त कति हुन्छ यसको भ्यालु, कति हुन्छ? F1 को ठाउँमा कति हुन्छ भन त? 500। F2 को ठाउँमा कति? 250। D2 को ठाउँमा कति निकाल्नु छ? D2 को स्क्वायर, D1 को ठाउँमा कति? 20 मिटर। त 20 को स्क्वायर गरौँ। अब फेरि यहाँनिर यसमा यही मेन कन्फ्युजन हुन्छ, यो स्क्वायर स्क्वायर काट्ने काम नगर्ने, धेरै जसोले काटिदिन्छ, जुन ठुलो समस्या हो। अब यसलाई हामीले के गरौँ भन्दाखेरि अब यो 250 भनेको 2 जा कटिहाल्छ, त 2 इक्वल्स टु D2 को स्क्वायर बाई 20 को स्क्वायर भनेको 400 हुन्छ कि हुँदैन? हुन्छ। अब 400 लाई यता ल्याएर मल्टिप्लाई गर्यो भने 2 इन्टु 400 भइहाल्छ। अनि D2 को स्क्वायर भनेछ त 800 भयो। 800 लाई हामीले यो D2 को स्क्वायर गर्दाखेरि सुन्ने, D2 को स्क्वायर गर्दाखेरि अब यता आएर रुट भइहाल्छ, हुन्छ। अब रुट आइहाल्यो भने D2, अब क्यालकुलेटरमा गर, जति आयो त्यति एन्सर, जति आयो त्यति एन्सर। अब मलाई बताऊ D2 को भ्यालु कम आउँछ कि धेरै आउँछ? धेरै। किन? हेर त यहाँ फोर्स पहिला धेरै थियो त 20 मिटर दिएको छ। अब फोर्स र डिस्टेन्समा त अपोजिट रिलेसन हो कि होइन?
अब यहाँ फोर्स के भएको छ? बढेको छ कि घटेको छ? घटेको छ। त पक्का डी को भ्यालु बढ्नु पर्यो कि परेन? त बढेर आउँछ। क्यालकुलेट गर्दा रुट अन्डर 800 को कति हुन्छ?
28.28.
28.28 मिटर। ल, यो फटाफट लेख, अनि फेरि सर पढाउन दिन्छु, सरस्वती, फेरि म पढाउँछु।